रातको 12:30 भइसकेको छ। अनि आकाशमा चाहिँ केही अनौठो अलिकति विस्फोट आवाजहरू आइरहेको छ होइन। अनि हरेक व्यक्तिको मोबाइलमा चाहिँ साइरनहरू बजिराखेको छ। त्यसमा चाहिँ हामीलाई चाहिँ अलर्ट गरेको छ, किनकि भनेको छ कि सेफ जोनमा राख्नु होला, कुनै पनि डेन्जर ठाउँमा नजानु होला भनेर म्यासेज आइरहेको छ। किन भन्दाखेरि अहिले चाहिँ इरानबाट चाहिँ दुबईकोमा रहेको आर्मी, युएसए आर्मी बेस क्याम्पतिर चाहिँ उनीहरूले मिसाइलहरू चाहिँ प्रक्षेपण, भनौँ न, टार्गेट गरेर मिसाइलहरू यहाँ चाहिँ खसालिराखेको छ। तर जहाँसम्म लाग्छ, किनकि दुबईको मिसाइल डिफेन्स सिस्टम एकदम तगडा भएको कारणले गर्दा हामीले यहाँबाट चाहिँ आगोको झिल्काहरू देखिराखेको छौँ कि आकाशमा नै पुरै त्यहीँ विस्फोट बनाएर त्यसपछि तर भुइँमा खस्न दिइराखेको छैन। तर यो चाहिँ हाम्रो चाहिँ क्याम्पबाट चाहिँ नजिकै होइन, करिब 10-15 किलोमिटर अगाडिको दूरीमा चाहिँ एउटा ठुलो पोर्ट छ होइन। त्यहाँ चाहिँ ठुलो के भन्छ अरे अमेरिकाको नेभी फोर्सहरू छ क्या त्यहाँ। त्यहाँ भयो, हरेक गल्फ कन्ट्रीहरूमा होइन छ, तिनीहरूलाई टार्गेट बनाइराखेको छ अहिले चाहिँ। किनभने इजरायल र अमेरिकाले चाहिँ इरानमा चाहिँ अहिले हमला गरिरहेका छन् होइन। हो, जहाँ बस्नुहुन्छ तपाईँहरू सुरक्षित बस्नु होला, विशेष गरी गल्फ कन्ट्रीमा होइन। अहिले चाहिँ अलिकति तनाव भइरहेको छ, डराउनु पर्दैन, किनकि उनीहरूले जानी जानी त पक्कै पनि यो सिभिल क्याम्पहरूमा चाहिँ उनीहरूले एट्याक गर्दैन है। त्यही भएर चाहिँ आत्तिनु पर्दैन, अलि सुरक्षासँग राख्नु होला होइन। हिजो पनि अबुधाबीमा कता चाहिँ एकजना सिभिल चाहिँ घाइते भयो कि मऱ्यो भन्ने एउटा समाचार आएको थियो होइन। जे भए पनि आत्तिनुहुन्न, सबै सुरक्षित बस्नु होला भनेर तपाईँहरूलाई पनि सोधिदिन चाहन्छु। Hi, good morning everyone. Hi, good morning. के छ, आराम हुनुहुन्छ? Everyone hope doing well. आज हाम्रो चाहिँ रातभरि डिस्टर्ब फिलिङ भयो, किनकि यहाँ चाहिँ एउटा अमेरिकाको बेस क्याम्प रहेछ होइन। त्यसपछि के भन्छ, इरानबाट चाहिँ रातभरि त्यो क्षेपणास्त्रहरू हानेको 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 हानेकै हामी सबै मान्छेहरू यसरी बाहिर चाहिँ ग्यादरिङ भएर बसेको थियौँ है। अनि ठ्याक्क हाम्रो बिल्डिङबाट नै के भन्छ अरे, माथि बिल्डिङको माथि माथि के भन्छ त्यो क्षेपणास्त्रहरू चाहिँ इन्टरसेप्टेड गरिरहेको थियो होइन, यहाँको अमेरिकाको सेनाहरूले, नेभीहरूले। तपाईँले देख्न सक्नुहुन्छ अझै पनि होइन, यो स्मोक, यो हाम्रो स्टोर हो होइन। हाम्रो स्टोरबाट चाहिँ यति नजिक होइन, आर्मी क्याम्प करिब 20-30 किलोमिटर है, 20-30 किलोमिटर भन्नाले पनि 10-12 किलोमिटर होला। त्यहाँ चाहिँ अमेरिकाको क्याम्प रहेछ होइन। रातभरि हानेको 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 हानेको, अहिलेसम्म धुवाहरू देख्न सक्नुहुन्छ नि त, अहिले पनि आवाज आइरहेको छ है। मौसम पनि यस्तो भइरहेको छ, दिउँसो नै यस्तो डरलाग्दो गरी बमहरू चाहिँ खसिराखेको छ होइन। धुवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। अलिकति यदि तपाईँहरू कतै गल्फ कन्ट्रीमा छ भने सतर्क भएर बस्नु होला। रातभरि मोबाइल साइरन बजेको बजेको बजेकै। मौसम पनि आज अलिकति धुँधिलो छ यार सायद है। यसको असर पनि, धुवाको असर पनि पर्छ होला हामीलाई सायद, किनकि त्यहाँ चाहिँ ल हेर्न आमामामा धुवाँ धुवाँ छ त यार है। ल हेर्नु त स्मोक। सुनसान रहेको छ है। यहाँ चाहिँ हाम्रो स्टोरबाट नजिकै नै त्यो बमहरू खसिराखेको हामी देख्न सकिन्छ। म यो पनि यहाँ बसेर चाहिँ है, यसरी कालो धर्को लगाएर यहाँ हाम्रो यहाँ लोजिस्टिक यहाँ छ, हाम्रो स्टोर रुम यहीँबाट नजिकबाट चाहिँ बमहरू बारुदहरू सुरु सुरुमा डराउने होइन, त्यसपछि जब एउटा दुइटा बम हानेपछि त्यसमा ढुक्क हुँदो रहेछ कि नजिक खसे पनि होइन, त्यस्तो केही फिलिङ नहुने कि त्यो पड्का पड्के जस्तै लाग्दो रहेछ। ओके गाइस, जहाँ हुन्छ तपाईँहरू सेफ रहनु होला होइन। चिसो चिसो मौसम अब बिस्तारै बिस्तारै हटेर जाडो गर्मीयाम लाग्दैछ है। गर्मीयामको पनि अलिकति असर पर्न सक्छ। आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। हवस् त, धन्यवाद है, बाई।